म लाक्पा ङिमा शेर्पा।
म लाक्पा ङिमा शेर्पा।
सुन्नुहुन्छ पछाडि? त्यही त म भन्दैछु, यहाँ कसले त सुनेन। ल फेरि म लाक्पा ङिमा शेर्पा।
म लाक्पा ङिमा शेर्पा।
तिमी मिना कुमारी श्रेष्ठलाई
तिमी मिना कुमारी श्रेष्ठलाई आजदेखि उसो हरेक परिस्थितिमा प्रेम गर्न, सहायता गर्न
आजदेखि उसो हरेक परिस्थितिमा प्रेम गर्न, सहायता गर्न र वैवाहिक पत्नीको रूपमा स्वीकार्दछु।
र वैवाहिक पत्नीको रूपमा स्वीकार्दछु।
मृत्युले नछुटाएसम्म परमेश्वरको उपस्थितिमा यो समुदायको सामुन्ने
मृत्युले नछुटाएसम्म परमेश्वरको उपस्थितिमा यो समुदायको सामुन्ने
मैले बोलेको वचनमा प्रतिबद्ध रहनेछु।
मैले बोलेको वचनमा प्रतिबद्ध रहनेछु।
हामी ताली बजाउँ है। अब यही माइक्रोफोन दुलहीलाई दिनुहुन अनुरोध गर्दछु र दुलहीले पनि मेरो पछि पछि यो शब्दलाई दोहोऱ्याउने हुनेछ। म मिना कुमारी श्रेष्ठ,
म मिना कुमारी श्रेष्ठ,
तपाईँ लाक्पा ङिमा शेर्पालाई
तपाईँ लाक्पा निमा शेर्पालाई आजदेखि उसो हरेक परिस्थितिमा प्रेम गर्न, सहायता गर्न
आजदेखि उसो हरेक परिस्थितिमा प्रेम गर्न, सहायता गर्न र वैवाहिक पतिको रूपमा
र वैवाहिक पतिको रूपमा स्वीकार्दछु।
स्वीकार्दछु। मृत्युले नछुटाएसम्म परमेश्वरको उपस्थितिमा र यो समुदायको सामुन्ने मैले बोलेको कुरामा
मृत्युले नछुटाएसम्म परमेश्वरको उपस्थितिमा र यो समुदायको सामुन्ने मैले बोलेको कुरामा प्रतिबद्ध रहनेछु।
प्रतिबद्ध रहनेछु। आमेन। ताली बजाएर माइक्रोफोन है। हुन्छ, अब भाइ बहिनीहरूले यो कुराहरू त भन्नुभयो, मुखले भन्नुभयो नि, तर प्रेम भनेको चाहिँ व्यवहारमा देखिनुपर्छ। किन व्यवहारमा देखिनुपर्छ भन्दाखेरि यूहन्नाको पुस्तक बाइबलमा 3 अध्यायको 16 पदमा के लेखिएको छ भनेदेखि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्छ। परमेश्वरले म प्रेम गर्छु मात्रै भन्नु भएन, तर प्रकट गर्नुभयो, आफ्नो पुत्र पापीहरूको सट्टामा मर्नुको लागि दिनुभयो नि, त्यो चाहिँ व्यवहारमा उतार्यो। अब भाइले पनि भन्नुभयो, मुखले त भन्नुभयो, बहिनीले पनि भन्नुभयो, मुखले भन्नुभयो। यी दिनहरूमा म प्रेम गर्छु भन्ने शब्द चाहिँ साँचो हो कि होइन भन्ने कुरा चाहिँ व्यवहारमा देखिनु पर्दछ। र त्यस्तो कुनै व्यवहारमा देखिने कुरा अथवा चिन्ह केही ल्याउनु भएको छ तपाईँहरूले भाइ अनि बहिनी? ल, टाउको हल्लाउनु भएको मतलब छ भन्ने छ, यस्तो होइन यस्तो, त्यसैले छ भन्नुभएको छ। त्यसो भए तयार गर्नुहोस् ल, दुइटैले तयार गर्नुहोस्। हाम्रो जीवन ज्योति मण्डलीको पास्टर आउनु भएको छ यहाँ अगाडि, मैले देखिरहेको छु। कता हुनुहुन्छ जीवन ज्योति मण्डलीको पास्टर? हुन्छ। ल, दुलहा र दुलहीले ल्याउनु भएको कुरा यसो यहाँनिर मलाई दिनुहोस् है, के रहेछ यहाँ हेरौँ। यहाँनिर यो धातुको एउटा औँठी छ। पास्टरजीलाई अगाडि बोलाउँदछु, के के खालको रहेछ, मिसिन्छ कि डर भयो हजुरलाई नि। एकछिन त मिसाउने नै हो, तर अहिले चाहिँ यहाँ चिन्नु पऱ्यो। यो मैले दुलहाको पक्रिरहेको छु, अब दुलहीको हजुरले पक्रिदिनु होला। हजुरले यहाँ ल्याउनुहोस् माथि नै। ल, नबिर्सिनुहोस् है यो दुलहाको। ल, त्यो दुलहीको कुन हातमा राख्नुहुन्छ? यो दुलहाको है। ल, दुलहाको देउसीमा दुलहीको दाहिने हातमा होइन त। ल हुन्छ, उहाँले पगडी मात्रै राख्नु भएको छ। मण्डली परिवार एकछिन ध्यान दिएर हामी सुन्नको निम्ति म तपाईँहरूलाई आग्रह गर्दछु। र यहाँनिर उहाँहरूले चाहिँ विशेष गरी यो कुरा लिएर चाहिँ यहाँ म चाहिँ मुखले मात्रै बोल्दिनँ, तर मैले मेरो विवाहित पत्नी अथवा मेरो विवाहिता पति हुनुको निम्ति यो कुरा पनि लिएर मैले व्यवहारमा उतार्नेछु, म दिन्छु मायाको चिन्हको रूपमा भनेर यहाँ भन्नुभएको छ। यहाँ औँठी आएको छ। र विशेष गरी म एउटा खण्ड बाइबलमा पढ्न चाहन्छु यो औँठीको बारेमा। उत्पत्तिको पुस्तक 41 अध्यायमा 41 पददेखि हामी 43 पदसम्म पढ्छौँ भनेदेखि परमेश्वरको वचनले के भन्छ भने यहाँनिर चाहिँ के छ भनेदेखि विशेष गरी त्यहाँनिर अलिकति यहीँबाट पढ्नु पर्यो। उत्पत्तिको 41 अध्याय। मलाई थाहा छ कतिजनालाई यहाँ भोक लागिसकेको छ, तरै पनि हतार नगर्नुहोस्, जीवनभरिको विवाह हो, त्यसैले केही समय धीरज रहनुपर्छ है। यहाँ यसरी भनेको छ, अनि फारोले योसेफलाई भने, मलाई सुन्दै हुनुहुन्छ नि, फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई मिश्र देशमाथि अधिकार दिएको छु। तर फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। ती मानिसहरू तिनको अगाडि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए भनेको छ। र औँठी दिने कुरा चाहिँ एउटा अधिकार दिने कुरा पनि हो। भाइले बहिनीलाई, बहिनीले भाइलाई आफ्नो जीवनमा अब तपाईँको अधिकार लाग्छ है भनेर यो अधिकारको कुरा पनि हो। र अर्को कुरा मैले हेर्दै गर्दाखेरि यो सुनको औँठी चाहिँ एउटा महत्त्वपूर्ण महँगो धातुको चाहिँ यो औँठी ल्याउनु भएको छ। र यो औँठीमा चाहिँ काहीँ पनि अन्तर देखिनँ मैले, एकदम गोलो छ। र उहाँहरूको यसले अर्को चाहिँ के गर्न सक्छ भनेदेखि उहाँहरूको प्रेमको पनि कहिलेसम्म जहिले पनि अन्त हुँदैन भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय हाम्रो जीवन ज्योति मण्डलीको पास्टर हाम्रो गुणालाल तामाङ हुनुहुन्छ, उहाँले यो औँठीको निम्ति प्रार्थना गर्नको निम्ति म उहाँलाई यो माइक्रोफोन दिँदछु। हुन्छ, हामी सहभागी हुनेछौँ मण्डली परिवार प्रार्थनामा है त। हालेलुया।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँको इच्छा, तपाईँको योजना अनुसार आज यो प्रभु तपाईँको छोरा ल्हाक्पा शेर्पा र मेनुका बिचको वैवाहिक सम्बन्ध तपाईँले कायम गरिदिनु भएको छ। त्यस कारणले परमेश्वर तपाईँलाई हामी धन्यवाद भन्दछौँ र विशेष प्रभु हामी प्रार्थना गर्छौँ कि परमेश्वर तपाईँले साँच्चै एउटा वैवाहिक एउटा चिनोको रूपमा प्रभु यो एउटा धातु तपाईँले सृष्टि गर्नुभएको यो सुनको औँठी जसरी परमेश्वर दुलाहाले दुलाहाको निम्ति र दुलहीले दुलाहाको निम्ति यो एउटा प्रेमको चिनो, एउटा वैवाहिक सम्बन्धको एउटा चिनोको रूपमा प्रभु यो औँठी तपाईँले दिनुभएको छ। त्यस कारणले परमेश्वर हामी यो औँठीको लागि प्रार्थना गर्छौँ। साँच्चै परमेश्वर यो औँठी जसरी गोलो छ, पवित्र छ, शुद्ध छ, कि उहाँहरूको प्रेम पनि त्यस्तै होस् र परमेश्वर तपाईँले आशीर्वाद दिनुहोस् कि साँच्चै यो औँठी जस्तै उहाँहरूको प्रेम मृत्युले नछुट्याएसम्म प्रभु उहाँहरूसँग त्यो प्रेम होस्। यो सुन, यो धातु जस्तै शुद्ध र पवित्र निष्कलङ्क प्रेम सदा यहाँहरूको जीवनमा होस् र हामी प्रार्थना गर्छौँ। र परमेश्वर धन्यवाद यो भेटी, यो औँठीको लागि हामी प्रार्थना गर्छौँ र परमेश्वर तपाईँले यो औँठीमा आशिष दिनुहोस् कि तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको प्रभु सदा यो औँठीमा रहोस् भन्दै यो औँठी परमेश्वर तपाईँको छोरा र छोरीले एका आपसमा लाउनेछ र लगाउनेछ। तपाईँले आशीर्वाद दिनुहोस् भनिकन यो बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।
ए धन्यवाद हाम्रो पास्टरज्यूलाई प्रार्थना गर्नुभयो। अब दुलहाको दुलहीलाई नै फिर्ता गरिदिनु हुनेछ र दुलहीको पनि दुलहीलाई नै फिर्ता गरिदिनु हुनेछ। र हाम्रो दुलहाले विशेष गरी बहिनी दुलहीलाई उहाँको यो साइली औँलामा अहिले औँठी लगाइदिनु हुनेछ र औँठी लगाउँदै गर्दाखेरि हामी मण्डली परिवार ताली बजाउनेछौँ है त। अब भाइले सक्नुभयो भने बहिनीले पनि भाइको यो साइली औँलामा लगाइदिनु होला र त्यतिखेर हामी मण्डली ताली बजाउनेछौँ। ए छोडी पो हाल्नुभयो, पक्रिनु पक्रिनु, माइक्रोफोन दिनु ल हाम्रो दुलहालाई। अहिले दुलहाले जुन औँलामा औँठी बाँधिदिनु भयो त्यही औँलालाई पक्रिनुहोस् है तपाईँले, ल दाहिने हातले पक्रिनुहोस्, कुनले पक्रेको?
ओके, ल हुन्छ। अब तपाईँले मेरो पछि पछि यो शब्द दोहोऱ्याउनुहोस् है त। फेरि पनि म लाक्पा निमा शेर्पा,
म लाक्पा निमा शेर्पा,
तिमी मिना कुमारी श्रेष्ठलाई परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा
तिमी मिना कुमारी श्रेष्ठलाई परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा
हामीमा भएको प्रेम अनन्त विश्वासको चिन्ह
हामीमा भएको प्रेम, अनन्त विश्वासको चिन्ह र वचन अनुसार यो औँठी दिएर
र वचन अनुसार यो औँठी दिएर तिमीसँग विवाह गर्दछु।
तिमीसँग विवाह गर्दछु।
आमेन। हामी ताली बजाउनुपर्छ मण्डलीले यहाँ। अब दुलहीलाई माइक्रोफोन दिनु होला। दुलहीले फेरि फेरि भाइको अब त्यो जहाँ औँठी दिनुभयो नि त्यसलाई दाहिने हातले पक्रिदिनुहोस् है। जुन औँठीमा त्यो बाँध्नु भएको छ त्यहाँ पक्रिदिनुहोस् र मेरो पछि पछि भन्नुहोस् है। म मिना कुमारी श्रेष्ठ,
म मिना कुमारी श्रेष्ठ।
धन्य मेनका भन्नुभयो है, ठिकै छ। म मिना कुमारी श्रेष्ठ
म मिना कुमारी श्रेष्ठ
तपाईँ लाक्पा निमा शेर्पालाई
तपाईँ लाक्पा निमा शेर्पालाई
परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हामीमा भएको प्रेम अनन्त विश्वासको चिन्ह र वचन अनुसार यो औँठी दिएर
परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हामीमा भएको प्रेम, अनन्त विश्वासको चिन्ह र वचन अनुसार यो औँठी दिएर
तपाईँसँग विवाह गर्दछु।
तपाईँसँग विवाह गर्दछु।
आमेन। मण्डलीले ठुलो ताली बजाउन सक्छ है। ल अब औँठी दिएपछि अघि पनि मिश्रको राजाले योसेफमाथि औँठी दिए अधिकार पाएको जस्तै अब पुरा अधिकार पायो। अब चाहिँ दाहिने र देब्रे ठाउँ साट्नु मिल्छ। ल है, दुलही साइड यता, दुलहा उता। हामी ठुलो ताली बजाउनेछौँ है। अब चाहिँ तत्काल सिद्धान्तमाथि अब उभिएको अवस्थामा अब चाहिँ आमुने सामुने बसेर बस्नु पर्यो है। आमुने सामुने भनेको बुझिहाल्नुहुन्छ नि, हो ल है, आमुने सामुने। बाइबलमा एउटा श्रेष्ठ गीत भन्ने पुस्तक छ कि, श्रेष्ठ गीत भन्ने पुस्तक 4 अध्यायको 1 पदमा के भन्छ भने नि, दुलहाले आफ्नो दुलहीलाई के भन्छ भने, म पढ्छु सुन्नुहोस् है त। मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी, घुम्टोभित्र लुकेको तिम्रो आँखा ढुकुर जस्ता छन्, तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेको बाख्राको जस्तो छ भनेको छ है। हो कि होइन अब थाहा छैन। अनि फेरि यता के भन्छ भनेदेखि, तिम्रो दाँत त भर्खरै कत्रेको नुहाएर आएको भेडाहरूको बथान जस्तै छन्, प्रत्येक जुम्ले छ, कुनै पनि एक्लो छैन, तिम्रो ओठ त रातो रिबन जस्तो छ, तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रो गालाहरू दुई फ्याक परेको दारुम जस्तै छ, मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन भनेर बाहिरबाट देख्दा त्यस्तो देखिन्छ है। अब कस्तो छ अब थाहा छैन, भित्रपट्टि नै हेर्नुपर्ने हुन्छ है, भित्र हेर्नुपर्ने हुन्छ। अब यहाँ अर्को पनि यहाँ नपढौँ, अब सबै छैन नपढौँ। अब हामी छिटो छिटो गरेर चाहिँ भाइले बहिनीको अब वास्तविक असली रूप हेर्नुहुनेछ। हामी ताली बजाउनु छ है, घुम्टो उगाड्नु हुनेछ, हामी ठुलो ताली बजाउनु छ। ए ल, यो त तालीमा परमेश्वर हो। आमामामामा, ल है, तपाईँले रोज्नु भएको उहाँ नै हो, ल उहाँ नै हो रे है। तपाईँहरूलाई थाहा छ होला बाइबल पढ्ने मान्छेले याकुबले 7 वर्ष परिश्रम गरे, उहाँहरू के परेर हैरान भयो, त्यस्तो परेको रहेनछ, उहाँले रोज्नु भएको जस्तो परेको रहेछ। ल एकदमै खुसीको कुरा। ल त्यसो भनेदेखि अब हामी के गर्छौँ भनेदेखि विशेष गरी अब एउटा विवाहको घोषणा हामी गर्नेछौँ। विवाह सिद्धिहाल्यो, हामी लामो समय गर्दैनौँ, एकदम सिद्धिहालेको छ नि। त्यसो भए कारणले गर्दाखेरि यहाँनिर विशेष गरी आजको दिन यहाँ हाम्रो दुलहा लाक्पा निमा शेर्पा अनि हाम्रो दुलही मिना कुमारी श्रेष्ठले वैवाहिक जीवन चाहिँ एकैसाथ जिउने प्रतिज्ञा उहाँको आफ्नो स्वेच्छाले नै परमेश्वर साथै यति तपाईँ र म धेरै साक्षी अथवा जनसमुदायको अगाडि उहाँहरूले गर्नुभएको छ। र यो वचनको चिन्ह स्वरूप भनेर उहाँहरूले एउटा अर्कोमा चाहिँ औँठी दिएर पनि अब दुईटा जीवन चाहिँ एउटै भयो भनेर हाम्रो अगाडि यहाँ देखाउनु भएको छ। उहाँ चाहिँ अब प्रेमको बन्धनमा गाँसिनु भएको छ। अब मृत्युले नछुट्याइन्जेलसम्म उहाँहरूको यो बन्धनलाई कसैले पनि छुट्याउनु मिल्दैन। र म एउटा मण्डलीको परमेश्वरको एउटा दासको हैसियतले अब उहाँहरूलाई चाहिँ विशेष गरी परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा आजदेखि उसो मृत्युले नछुट्याइसम्म चाहिँ उहाँहरू अब एक आपसमा चाहिँ श्रीमान र श्रीमती भएको म घोषणा गर्दछु। हामी ताली बजाउनेछौँ। अब विवाह सिद्धि भइसकेको छ। अब हाम्रो आजको दुलहा अनि दुलहीलाई आमुने सामुने भएर घुँडा टेक्नको निम्ति म अनुरोध गर्दछु। र हाम्रो दुलहा पक्षका अग्रजहरू, पास्टरहरू, अगुवाहरू अनि दुलही पक्षका पनि अनि अरू सम्पूर्ण मण्डलीबाट पाल्नुभएका सम्पूर्ण अग्रजहरूलाई यहाँ अगाडि म निमन्त्रणा गर्दछु। हामी सबै मिलेर उहाँहरूको निम्ति हामी आशीर्वादको प्रार्थना गर्नेछौँ है। आउनुहोस् अगाडि कृपा गरी यो साइडमा है। र उहाँको मामाहरू पनि आउनुहोस्, बुवाहरू आमाहरू पनि आउनुहोस्, आफन्तहरू पनि आउनुहोस् होइन। यहाँ अट्ने मात्रै आउनुहोस्, नअट्ने चाहिँ आफ्नै खुट्टामा उभिदिनुहोस्, म अनुरोध गर्दछु। र तपाईँहरूले आफ्नो हात दुलहा दुलहीतर्फ दुईटै हात फैलाउनुहोस्, हामी प्रार्थना गर्छौँ। हाम्रो आजको वचन वक्ता आदरणीय पास्टर पेम्बा उहाँले आशिषको प्रार्थना गर्नुहुनेछ। हामी सबै मिलेर अगाडिबाट हामी कृपा गरी आउनुहोस् न। हाम्रो पास्टर पूर्ण अगाडि आउनुहोस् तपाईँ पनि।
फोटो त अहिले सेन्ड गर्दा भइहाल्छ नि एक दुईजनाको।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ ल, सबैजना मिलेर आउनुहोस्, सबै कुराको निम्ति हामी प्रार्थना गरौँ ल। हुन्छ, आउनुहोस् न, हामी सबैजना मिलेर प्रार्थना गर्छौँ। हालेलुया। सर्वोच्चमा विराजमान हाम्रो परमप्रभु परमेश्वर पिता, तपाईँले नै यो विवाहको सुरुवात गर्नुभयो।
प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ आज। लिएर यो विवाह धन्यवाद दिन्छौँ,
सबैजनालाई धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद।
प्रभु, तपाईँको आशीर्वाद माग्दछौँ ल्हाक्पा शेर्पा निम्ति, तपाईँ परमेश्वरले नै जोड्नुभएको धन्यवाद प्रभु।
तपाईँले नानी दुलहीलाई दुईटा बिना तपाईँले अनुग्रह गर्नुभयो।
तपाईँ परमेश्वरले नै विश्वास गर्नुभयो।
प्रार्थना प्रभु, तपाईँले जोडीलाई आज यो दिनदेखि नै लिनुहोस् परमेश्वर, र उहाँहरूको जीवनको हरेक परिस्थितिहरूमा, हरेक समयहरूमा प्रभु येशू, कति साँच्चीकै सङ्घर्ष र दुःखको दिनमा एकअर्कालाई साँच्चीकै प्रेममा रहनको लागि, भरोसा गर्नको लागि सहायता गर्नुहोस् प्रभु।
भाइ र बहिनीहरूलाई जोड्नुभयो। प्रभु, हामी तपाईँको धन्यवाद दिन्छौँ, धन्यवाद गर्दछौँ प्रभुजी। सबै प्रकारले आज्ञाका लागि किन धन्यवाद तपाईँलाई धन्यवाद दिन्छु। हो आज भाइ र बहिनीले एक अर्कालाई हो प्रभुजी आफ्नो मसीह गरेर एक नयाँ परिवार अनि उहाँको नयाँ परिवार अनि नयाँ परिवार सुरु गरेका छन्।
तपाईँ महान परमेश्वरसँग प्रार्थना गर्दछौँ येशू। हालेलुया। कृपालु परमेश्वर, तपाईँ प्रभुले नै आशिष।
परमेश्वर पिता, ती दुई जोडीलाई।